नमस्ते।
कति बजेको हो?
हामी गाडी आइसक्यो।
उताबाट हिँडेको?
हिँड्छ यो त्यहाँ 7:30 बजी हिँड्ने भन्छ, 7:45 बजे।
यहाँबाट छुट्छ।
छुट्छ, यहाँ छुट्छ भनेको छ।
ए।
कतिजना
11 जना।
11 जना।
11 जना हो।
ए, नानी।
महिला खेलाडी।
मलाई आउँदैन। बिचमा। त्यो फोटो हो।
ल, म जानु उहाँ मात्रै लगाइदिनु।
ल, हजुरलाई पनि।
ए ल, धन्यवाद।
शुभकामना छ है।
हस्, धन्यवाद।
ल, अब दाइले केही यसो मोटिभेसन।
सबैजनालाई हाम्रो इभेन्टको नाम के भन्नु पऱ्यो? I mean, टुर्नामेन्ट।
उहाँको के हो बाबु?
24औँ र 9 हो।
ओके।
24औँ।
महिलाको 9 होइन?
हजुर।
ओके, ल, यो 24औँ राष्ट्रिय पुरुष वेटलिफ्टिङ र 9 चाहिँ महिलाहरूको जुन भारोत्तोलन प्रतियोगितामा जान थाल्नुभएको हाम्रो गुरु हाम्रो माझमा जिल्ला खेलकुद विकास समितिको अध्यक्ष हुनुहुन्छ।
पुरुष। र
अनि सिकेजी अहिले वेटलिफ्टिङमा उपाध्यक्ष यो लगायत खेलाडी भाइ बहिनीहरू है, सबभन्दा महत्त्वपूर्ण कुरा तपाईँहरूलाई एकदमै शुभकामना छ।
उपाध्यक्ष।
आफ्नो उत्कृष्ट सो गर्ने हो खेलकुद भन्ने कुरा। यो सबै कुराहरू ओभरनाइट जित्ने भन्ने कुरा हुँदैन होइन, यो लामो प्रोसेसबाट बिस्तारै बिस्तारै ग्रेजुअली चाहिँ नि विकास हुने कुरा हो। र सबैलाई शुभकामना। आफ्नो वेटलिफ्टिङमा त फेरि कस्तो हुन्छ भने आफ्नो पर्सनल बेस्ट भन्छ नि होइन, यहाँ प्र्याक्टिसमा गरेको भन्दा बेस्ट प्रदर्शन गर्नु। एकजना छोरी पनि जाँदै रहेछ अघि, राम्रोसँग खेल्नु, बहिनीलाई शुभकामना छ। र अब तपाईँहरू अहिले जुन बसमा ट्राभल गर्नुहुन्छ नि, अब तपाईँहरू इन्डिभिजुअल होइन कि होइन, तपाईँहरू अब व्यक्ति होइन, तपाईँहरू संस्था हो, जिल्लाको रिप्रेजेन्ट गरेर गइरहेको छ। त्यस कारणले आफूहरूले गरेको हरेक गतिविधि चाहिँ नि यो संस्थासँग जोडिन्छ, पोखरासँग जोडिन्छ, कास्कीसँग जोडिन्छ, हाम्रो गण्डकी प्रदेशसँग जोडिन्छ। त्यस कारणले अनुशासित हुनु पर्यो। कहिलेकाहीँ आयोजना गर्ने मान्छेहरूको सानोतिनो गल्तीहरू हुनसक्छ, आफूहरू एग्रेसिभ हुने होइन, कोचहरूले त्यो बारेमा डिल गर्नुहुन्छ है। र भोलि कास्कीको खेलाडीहरूले यस्तो अभद्र व्यवहार गर्यो भन्ने कुराहरू चाहिँ त्यस्तो इम्प्रेसन हामीले दिन हुँदैन। एकदम अनुशासितपूर्वक खेलेर आउनुहोस् राम्रोसँग। अनि यो विभिन्न खालको मान्छेहरूले हुनसक्छ होइन, त्यो उक्साउने त्यस्तोहरूको पछि लाग्नु हुँदैन। र यही सन्दर्भमा तपाईँहरूलाई फेरि एउटा पढाइको साथसाथमा, खेलको साथसाथमा पढाइलाई पनि कन्टिन्युटी दिनुपर्छ है। यदि कोही +2 गरेको भर्खरै छ भने, मैले हिजो भाइसँग भेटेको थिएँ होइन, गण्डकी युनिभर्सिटीमा ब्याचलर पढ्न पाउँछ है। अहिले यहाँ कोचिङको पनि ट्रेनिङहरू भइरहेको छ, त्यसमा चाहिँ हाम्रो वेटलिफ्टिङ पनि भाइ बहिनीहरू सहभागी छ। आफूले जति सक्छ गर्ने, त्यसपछि फेरि आफ्नो फ्युचरको जुनियरहरूलाई सिकाउनु। Wish you all the best है।
एउटा ग्रुप फोटो लिउँ।
यो आउने गर्न ठिक होला।
यसो अगाडि उभिनु होला, के अरे बस्नु होला।